आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ युट्युब च्यानल हरपलको साथी र म छु अरुण बराम। यति बेला म यो साउदी अरेबियाको जुबेल सिटी स्थित यो 101 बिजनेस टावरको जस्ट अगाडिबाट बोलिरहेको छु। थुप्रै नेपाली युवाहरू रोजगारीको लागि थुप्रै मिठा मिठा सपनाहरू बोकेर विदेश आउने गर्दछ। तर विदेशमा कतिको जोखिमपूर्ण कामहरू गर्नुपर्छ भन्ने कुरो आजको भिडियोमा म तपाईँहरूलाई देखाउन लागिरहेको छु। मेरो ब्याकग्राउन्डमा रहेको जुन बिल्डिङ छ, अहिले यो बिल्डिङमा पेन्टिङको काम भइरहेको छ। यहाँ थुप्रै युवाहरूले पेन्टिङ गरिरहेका छन्। यो पेन्टिङ कतिको जोखिमपूर्ण छ, कतिको जोखिमपूर्ण तवरले यहाँ कामहरू गरिरहेको छ भन्ने कुरो हेर्नुहोस् यो भिडियोमा। आदरणीय दर्शक महानुभावहरू, परदेशमा काम गर्न कतिको जोखिमपूर्ण र अप्ठ्यारो हुन्छ भन्ने कुरा यो भिडियो हेर्दा तपाईँहरूलाई प्रष्ट हुन्छ। यो निर्माण हुँदै गरेको बिल्डिङ करिब 10 फ्ल्याटको छ, जहाँ विदाउट कुनै सेफ्टी पेन्टिङको काम गरिरहेका छन् केही युवाहरू। न उनीहरूको शरीरमा कुनै सेफ्टी बेल्ट बाँधिएको छ, न कुनै सेफ्टी हेलमेट र अन्य उपकरणहरू नै छन्। अलिकति ब्यालेन्स बिग्रियो भने यहाँ ठुलो दुर्घटना हुन सक्छ, तर सम्बन्धित कन्स्ट्रक्सन कम्पनीको यहाँ कुनै ध्यान पुगेको देखिँदैन। यसरी अत्यन्तै अप्ठ्यारो र जोखिमपूर्ण रूपमा काम गरेर घर परिवारको लागि दुई चार पैसा कमाएर साहुको ऋण तिर्ने र सुन्दर घर परिवार निर्माण गर्ने सपनाहरू कतिपयको त यस्तै असुरक्षित काममा दुर्घटना भएर बिलाउने गर्दछ। त्यसैले वैदेशिक रोजगारीको लागि विदेश आउँदा राम्रो तालिम अनुभव लिएर सुरक्षित हुने पेसामा काम गर्न आउँदा सबैको कल्याण हुन सक्दछ।